श्री परमात्मने नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतम् स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तत्त्वेन यश्चिदचिदीश्वर तत् स्वभाव भोगापवर्गतदुपाय गतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजन प्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। भक्तवत्सल भगवान को श्री पुराण पुरुषोत्तम भगवान को, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरूको, भागवत वृन्द को, आजको आनन्दको जय जय श्रीमन्नारायण।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित पिनिन्दक पीताम्बरधारी भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुको दिव्य स्वरूप रूप गुण वैभवलाई बताउने श्री विष्णु पुराण पराशर महर्षिद्वारा अनुगृहीत यस्तो दिव्य शास्त्रको चिन्तन गर्दै आज हामी प्रथम दिनको सायंकालीन सत्रमा प्रवेश गरिरहेका छौँ। भट्टराई परिवारद्वारा आयोजित पाञ्चानिक अनुष्ठानको आज हामी प्रथम दिन प्रथम सायंकालीन सत्रमा केही बेर भगवत गुणानुवाद श्रवण गर्नका लागि उपस्थित छौँ। उसो त जसरी श्रीमद् भागवत त्यसैगरी अरू कुनै पनि पुराणहरूका महात्म्यहरू अरू अरू शास्त्रले र आफैले पनि गायन गर्नुभएको छ, तर श्री विष्णु पुराण जसको महत्त्व आफूले गायन गर्नुभएकै छैन, आफैमा श्री विष्णु पुराण पुराण रत्न आज दिउँसोकै प्रसङ्गमा हजुरहरूले सुन्नुभयो। रत्नलाई धेरै लपेटेर लुकाएर राखिन्छ। यो रत्न हो, पुराण रत्न, यसलाई आत्मसात गर्नुपर्दछ। यसबाट स्वस्वरूप बोध हुन्छ। म को हुँ, मेरो को हो, त्यो मेरालाई पाउने साधन के हो, अनि आफूले प्राप्त गर्ने फल के हो, र त्यो फल प्राप्त गर्नका लागि बाधक बनेर आउने विरोधीहरू के के हुन्, यस्ता पाँच विशेष अर्थहरूको यहाँ निरूपण भएको छ। दिउँसै सुन्नुभयो हजुरले, तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिः उदारः। तत्त्व चित अचित र ईश्वर। चित भनेको जीव, अचित भनेको माया अनि ईश्वर, माया र जीवले सहित भएको ईश्वर नै तत्त्व हो। तत्त्व भनेर बताएका चितको स्वभाव के हो, जीव कस्तो स्वभावको हो, प्रकृतिको स्वभाव के हो अनि ईश्वरको स्वभाव के हो, त्यसको सम्यक निरूपण श्री पराशर महर्षिले विष्णु पुराणमा गर्नुभएको छ। भोग के हो, त्यसैगरी मोक्ष के हो अनि मोक्ष प्राप्त गर्ने उपायहरू के के हुन् र मुक्ति पश्चात उसले प्राप्त गर्ने फल के हो, त्यो आनन्दको स्वरूप के हो भनेर पनि श्री विष्णु पुराणले नै अत्यन्तै सुन्दर ढङ्गबाट प्रतिपादन गर्नुभएको छ। यस्तो ग्रन्थ जहाँ आचार्यको महिमालाई, गुरु परम्पराको महिमालाई हामीले श्री पराशर महर्षिका श्रीमुखबाट दिउँसोका प्रसङ्गमा श्रवण गर्यौँ। गुरुलाई, आचार्यलाई शास्त्रले सूर्यका रूपले बताउनु भएको छ। श्रीमान आविर्भूत भूमौ रामानुज दिवाकरः। सूर्यको काम के हो भने हेर्नु, अन्धकारलाई हटाउने, प्रकाश दिने। अन्धकार हटिसकेर प्रकाश भएपछि सूर्य कमल खिल्दछ, फुल्दछ। रातमा त्यो ओइलाएको कमल पुनः प्रातःकाल सूर्योदय सँगसँगै सूर्यका किरणहरू उसमा पर्न साथ बिस्तारै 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 त्यो मुकुलित हुँदै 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 जान्छ। एक भमरो मध्याह्नमा त्यो कमलको रस पिउनका निमित्त, मकरन्द पान गर्नका निमित्त पुग्यो। त्यो रस पिउँदै गयो, त्यो मकरन्दमा लट्ठ भएको त्यो भमरोले बेला बितेको थाहा पाएन। सूर्य अस्ताचलमा गइसक्नुभयो, तर पनि त्यो रसमा डुबि नै रहेको छ। संसार भुलेको छ उसले त्यो आनन्दमा। हुँदाहुँदै जब सूर्य अस्ताउनु भयो, अस्ताएपछि त्यो कमल पुष्प बन्द भयो। हेर्नु, पहिला आयो बिचरो त्यो भमरो त्यहाँबाट बाहिर निस्कन सक्दैन, बन्दी भएको छ। त्यहाँ बसेर त्यो मकरन्द पिउँदै गरेका कमलले के कल्पना गर्छ अरे भने, रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदेश्यति हसिष्यति पंकजश्रीः इत्थं विचिन्तयति कोशगते द्विरेफे हा हन्त हन्त नलिनीं गज उज्जहार। त्यहाँ बसेर उसले कल्पना गर्दछ, यो रात त बितेर जान्छ, रात सकिन्छ। रात बितिसकेपछि भास्वान उदेश्यति, सूर्य उदाउनुहुन्छ। सूर्य उदाएपछि दिन प्रारम्भ हुन्छ अनि सूर्यका किरणहरू जब यो कमल पुष्पमा पर्न लाग्दछन्, हसिष्यति पंकजश्री, कमल पुष्प फुल्न लाग्दछ, खुल्न लाग्दछ। जब यो कमल फक्रन्छ, फक्रिसकेपछि म यहाँबाट बाहिर निस्किन्छु, यहाँबाट सुरक्षित म बाहिर निस्कन्छु भनेर कल्पना गर्दै गरेको त्यो भमरो त्यो मकरन्द रसमा डुबेर भोलि बिहान उज्यालो भएपछि म फेरि निस्कन्छु भनेर सम्झिँदै गरेको भमरा रातमै हात्ती आयो, आएर त्यो कमललाई आफ्ना सुँडले तोडमोड गर्यो, कमललाई सिद्ध्याइदियो हात्तीले। गज हात्तीले उज्जहार, त्यसलाई नष्ट गरिदियो। साहित्यमा यस प्रकारको रसको वर्णन गरिएको छ। एक प्रतीक हो हेर्नु, जो कमल पुष्प हो नि, त्यो कमल भनेको यो हृदय कमल हो।
त्यो हृदय कमलभित्र बसेको भमरो भनेको भगवान सर्वेश्वर नारायण जो अन्तर्यामी हुनुहुन्छ। त ईश्वर यहाँ बस्नुहुन्छ हैन। ईश्वरः सर्वभूतानां हृद्देशेर्जुन तिष्ठति, भित्र बस्छ त्यो ईश्वर। हृदयलाई कमल भनेर बताइएको छ। हेर्नु, अधो निष्ट्यापितस्यान्ते नाभ्याम उपरि तिष्ठति, यो नाभिभन्दा माथिल्लो भाग, यो हृदय केन्द्र, यहाँभन्दा यता यो जो हृदय कमल हो अज्ञानका कारणले यसरी लट्किएको छ, ओइलाएको छ। किनभने अज्ञान भनेको अन्धकार हो, अन्धकारमा सूर्य कमल ओइलाएको हुन्छ। त्यसैगरी यो हाम्रो हृदय कमल पनि ओइलाएको छ, यसरी लट्किएको छ, बन्द भएको छ। त्यहाँभित्र बसेको भमरो यहाँ थुनिएको छ। भमरो भनेको परमात्मा। अब त्यो परमात्माको साक्षात्कार नगरिकन मुक्ति हुन्न, त उहाँलाई खोज्नु भनेर शास्त्रले आज्ञा गर्नुभएको छ। हृदय निवासी भगवानको ध्यान गर्नु भनेर शास्त्रले बताउनु भएको छ। त हृदय कमल चाहिँ ओइलाएर यसरी बन्द भयो हाम्रा अज्ञान रूपी अन्धकारका कारण। त्यहाँभित्रका भमरा बन्द हुनुहुन्छ। अब कसरी देख्ने र? आँखा बन्द गरेर मात्रै ईश्वर देखिने होइन, आँखा चिम्लेर मात्र हुने होइन। त्यहाँ दृष्टि चाहियो, अब किरण चाहियो। जसरी सूर्य उदाउनु भयो, उदाएर आफ्ना किरणहरू विस्तार गर्नुभयो भने भगवान सूर्यका किरणहरू त्यो सूर्य कमलमा पर्नासाथ बिस्तारै बिस्तारै त्यो ओइलाएको कमल यसरी उठ्दै उठ्दै गएर मध्याह्न भइसक्दाखेरि पुरा पुरा यसरी फक्रन्छ। त्यो फक्रिने हो भने त्यहाँभित्रको भमरो देखिन्छ जसरी। यसै गरी यो हृदयरूपी कमल पनि हामीले फक्राउनु छ। यो कमल फक्राउनका लागि सूर्य को हुनुहुन्छ भन्दा आचार्य नै सूर्य हुनुहुन्छ, गुरुदेव नै सूर्य हुनुहुन्छ। पुण्याम्भोज विकासाय पापध्वान्तक्षयाय च श्रीमान आविर्भूत भूमौ रामानुज दिवाकरः। आचार्य रूप दिवाकर भनेको सूर्यको उदय भयो। भयो भने के हुन्छ? पुण्याम्भोज विकासाय, अम्भोज भनेको कमल, पुण्यरूपी कमल फुल्दछ अनि अन्धकार नाश हुनु पर्यो। कस्तो अन्धकार नष्ट हुन्छ भन्दा पाप ध्वान्त क्षयाय च, पाप रूपी अन्धकार नष्ट भएर जान्छ। आचार्यका उपदेश रूपी किरणहरू, उहाँका श्रीमुखबाट निस्कने उपदेश रूपी किरणहरू यी कानका छिद्रबाट, कर्णरन्ध्रबाट जब भित्र प्रवेश गर्छन् नि, हाम्रा भित्र जो हृदय कमल ओइलाएर रहेको छ अज्ञानका कारण, त्यो भित्र प्रवेश गरेर त्यो हृदयमा जब ती एक एक वाणीहरू ठोकिन लाग्दछ, अब बिस्तारै बिस्तारै त्यो कमल फक्रन लाग्दछ, उठ्न लाग्दछ। त्यसैले शिष्यहरू गुरुका पासमा गएर गुरुदेवसँग प्रार्थना गर्नुहुन्छ प्रातःकाल जगाउँदै, हे गुरुदेव अब हजुर चाँडै जागी बक्सियोस् भनेर उत्थापन गर्नुहुन्छ। के भन्नुहुन्छ? रविरुदितस्तथापि न विनश्यति मे तिमिरम विकसति पंकजम हृदय पंकजमेव न मे। हे गुरुदेव, प्रातःकाल भयो, अब सूर्य उदाउन लाग्नु भएको छ। रवि उदितः, सूर्य उदाउनु भयो। त सूर्य उदाए के भयो त? गुरुदेवले सोध्दै हुनुहुन्छ। शिष्यहरूले भन्नुहुन्छ सूर्य उदाइसकेपछि यी तलाउमा भएका सूर्य कमलहरू छन् नि, यिनीहरू फक्रन सुरु गरे। त्यो फक्रन थाले, किनभने बाहिरको जो अन्धकार हो सूर्यका कारण नष्ट हुँदै गयो। तर एउटा अन्धकार भने नष्ट भएको छैन। गुरुदेवले सोध्नुभयो, सूर्य उदाउने अनि अन्धकार नष्ट नहुने यो पनि हुन सक्छ र? सूर्य उदाइसक्दा त अन्धकारको त नामो निशाना रहँदैन नि। न विनश्यति मे तिमिरम, मेरो यहाँ भित्रको अज्ञान रूपी अन्धकार भने बाहिरका सूर्यले हटाउन सक्नुहुन्न। बाहिर उदाउनु भएका सूर्यले यो मेरो भित्रको जो अज्ञान अन्धकार छ त्यो हटाउन सक्नुहुन्न। विकसति पंकजम हृदय पंकजमेव न मे। बाहिरका सूर्यले आफ्ना किरणहरूद्वारा त्यो तलाउमा भएका कमलहरू फकाउन सक्नुहुन्छ, फुलाउन सक्नुहुन्छ, परन्तु हृदय पंकजम एव न, मेरो यो हृदय कमललाई भने बाहिरका सूर्यले फक्राउन सक्नुहुन्न। त्यसका लागि के गर्न पर्यो त? शिष्यहरूले प्रार्थना गर्नुहुन्छ, हे गुरुदेव, हजुर रूपी सूर्य उदाउनु पर्यो हाम्रा जीवनमा। बाहिरका दिवाकर उदाएर भएन, हजुर रूपी सूर्य उदाउनु पर्यो। हजुर जागेर हजुर आफ्ना वाणीहरूद्वारा, वाणी रूपी किरणद्वारा हाम्रो यो हृदयमा भएको अन्धकारलाई नष्ट गर्न समर्थ भइबक्सन्छ। हजुर सूर्य हुनुहुन्छ हाम्रा जीवनका, हजुर नै प्रकाश भइबक्सन्छ हाम्रा जीवनका। त्यसकारणले हजुरले आफ्ना श्री सूक्तिहरूद्वारा, आफ्ना वचनामृतहरूद्वारा, ती किरणहरूद्वारा हाम्रो हृदय कमल जो ओइलाएको छ अज्ञानका कारण, त्यसलाई फक्राइदिबक्स्योस्। त्यसो हुँदा के हुन्छ? त्यो कमल जब खुल्छ, जब फुल्छ त्यो कमल, तब मात्रै त्यहाँभित्रको भ्रमराको दर्शन हुन्छ। त्यो भ्रमर भनेको भगवान ईश्वर। त्यसकारणले के जान्न पर्छ भने हेर्नु, हामीले जति नै शास्त्र अध्ययन गरौँ, जति नै तीर्थ भ्रमण गरौँ, जति नै प्रकारका पुण्य कर्महरू सम्पादन गरौँ, जतिसुकै सूचनाहरू सङ्ग्रह गरौँ, हाम्रो शरीर स्वस्थ होस्, सबै भए तापनि, शास्त्रै पढे तापनि जबसम्म हाम्रा जीवनमा सूर्यको उदय भएको छैन नि, तबसम्म हाम्रा शास्त्र अध्ययनले केही पनि काम दिँदैनन्। जबसम्म सद्गुरुदेवको सम्बन्ध हाम्रा जीवनमा बनेको हुन्न, उहाँसँगको नाता हाम्रो जीवनमा जोडिएको हुन्न। शास्त्र पल्टाएर आज दिउँसै सुन्नुभएको थियो, 3 घन्टा खुवामा दुधमा घोटिएको डाडुलाई सोध्नु खुवाको स्वाद के छ भन्दा के भन्छ त डाडुले? त्यसलाई थाहा हुन्छ। दर्वी पाकरसम यथा आत्मानं यो न जानाति, दर्वी पाकरसम यथा। जतिसुकै धेरै पढे तापनि, जतिसुकै डुले तापनि, जति कर्म गरे तापनि डाडुलाई जसरी त्यो खुवाको रस थाहा हुँदैन नि, जबसम्म हाम्रो जीवन त्यस्ता सन्तहरूसँग जोडिँदैन, गुरु सम्बन्ध बनेको हुँदैन, तबसम्म हाम्रा ती शास्त्राध्ययन डाडुलाई नै घोटिरहे जत्तिकै हुन्छ। जिब्राले भनिरहँदा पनि, कानले सुनिरहँदा पनि काम दिँदैन। त्यसैले शास्त्रले जे आज्ञा गर्नुभएको छ, अब संस्कृतका श्लोक जान्दैनन् यिनीहरूले, वेदका मन्त्रहरू जान्दैनन् भनेर हाम्रा ज्ञानीहरूले के गरिदिनु भयो, गुरुको आवश्यकता, शास्त्रको मर्म आफ्ना लोक भाषामा गाएर सुनाइदिनु भयो। तपाईँ हामी सबैलाई कण्ठै छ। हेर्नु के गाइन्छ, गाउन पनि सबैलाई आउँछ, नाच्न पनि सबैलाई आउँछ, ताली पनि बजाउनुहुन्छ, नाच्नु पनि हुन्छ। तर तिनै शब्दहरूलाई ध्यान दिने हो भने हाम्रो जीवन उज्जीवन हुन्छ। गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, मायाजालको यो बन्धन छुट्दैन। त्यही हो नि गाउने होइन। आत्मा खोज्छ मुक्त हुन, माया लाग्छ छेक्न, गुरु बिना पाइँदैन परमात्मा देख्न। अब देख्नै पाइँदैन नि, भेट्न पाइने कसरी? मोबाइलले क्यानाडाका छोरी ज्वाइँ देखाइदिन्छ, नातिनी देखाइदिन्छ, अस्ट्रेलियामा बसेकालाई मोबाइलले देखाइदिएको छ, अमेरिकाकालाई देखायो, दुबईकालाई देखायो, सबैलाई देखायो। भेट्न नपाए पनि उहाँ दूरदराजमा भएकालाई पनि के गरियो, देखियो, देख्न पाइयो। हो, त्यसरी उहाँको यहाँ देख्ने जस्तो देख्न पनि पाइँदैन भने भेट्न पाइएला त परमात्मा पाइँदैन। भेट्ने त कुरै छैन। के अरे, आत्म खोज्छ मुक्त हुन, माया लाग्छ छेक्न, गुरु बिना पाइँदैन परमात्मा देख्न, गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, मायाजालको यो बन्धन छुट्दैन। त वेदले नै यही आज्ञा गर्नुभएको थियो। हेर्नु, वेदले त्यही भन्नुभएको थियो, गुरुका पास जाऊ, तद्विज्ञानार्थम स गुरुमेवाभिगच्छेत् समित पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम। यही नै आज्ञा गर्नुभयो गीताजीमा भगवानले, यही नै बताउनु भयो पुराणहरूले पनि। तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमं साब्दे परे च निष्णातं ब्रह्मण्योपसमाश्रयम्। तिमीलाई म को हुँ भन्ने चिन्नु छ भने तस्मात् गुरुं प्रपद्येत, गुरुका पासमा जाऊ। त गुरु गर्दाखेरि पनि जानेर गर, जो कोहीलाई गुरु बनाए भनेर गुरु बनिँदैन। हेर्नु छ नि त, चलन छ कि छैन? फुपूलाई पनि गुरु बनाउने, सासूलाई गुरु बनाउने, आमाजुलाई गुरु बनाउने चलन छ कि छैन? मैले त आमाजुसँग मन्त्र सुने कि भन्नुहुन्छ आमाहरूले कतिले, फुपूले सुनाइदिया भन्नुहुन्छ कतिले, भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ। आमाले सुनाएको, सासूले सुनाइदिनु भएको मलाई मन्त्र भन्नुहुन्छ, भन्नुहुन्छ होइन? पहिलेको जमाना होइन, अहिलेकै जमानामा धेरै त्यसै भन्नुहुन्छ। मलाई त मन्त्र दिनुभइरहेछ, कसले भन्दा आमाजुले। के दिनुभयो भन्दा आमाजु एक थोक भन्छन्, उनी अर्कै थोक भन्छन् फेरि। त्यो आमाजु अर्कै भन्छन्, गुरुलाई सोध्नु मन्त्र अरू नै भन्छन् उनी, अनि ती चेलीलाई सोध्नु उनी अर्कै भन्छन्। अनि के भन्छ, मैले गुरु बनाएकी छु भन्छ। शास्त्रले के भन्छन्, गुरु कसलाई बनाउने, गुरु मन्त्र कोसँग सुन्ने भन्दा तथा मन्त्र प्रदे गुरौ, गुरुमा निष्ठा बनाउनुपर्छ, किनभने गुरु मात्रै मन्त्रदाता हुनुहुन्छ, गुरुसँगै मन्त्र सुन्नुपर्छ। अब आमाजु कहिले मन्त्र जप्दै जप्दिनन्, तिनले सुनाएको मन्त्र काम दिन्छ? कस्तो औषधिले काम गर्छ थाहा छ? झारफुक गर्ने यसो जान्ने हुन्छन् नि, उनीहरूले पनि धेरै समयसम्म त्यो उनीहरूले चलाएको तन्त्र छ, मन्त्र छ भने उनले यसो फुकिदिँदाखेरि ठिक हुन्छ। अब जबरजस्ती यसो किताब हेरेर पढेर रटेर यसो छाप छाप र छुपछुप पानी छर्क्यो भने के हुन्छ? अझै झन् बिरामी हुन्छ त्यो। त्यो मन्त्र तपाईँले सुनेर तपाईँले जपेर तपाईँको सिद्धि हुने भन्दा पनि तपाईँका गुरुले त्यो मन्त्रमा कतिको निष्ठा राख्नु भएको छ, उहाँलाई त्यो मन्त्रमा कति विश्वास छ, त्यो मन्त्रको कति अनुष्ठान गर्नुभएको छ उहाँले, त्यो मन्त्र उहाँका गुरुले पनि जपेको हो कि होइन, उनका गुरुले पनि जपेका हो कि होइन, उहाँका गुरुले पनि जपेको हो कि होइन, यो अनादि हो कि होइन, यो मन्त्र त्यो जप्ता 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 सिद्ध बनाएको मन्त्र, त्यो मन्त्र औषधि हुन्छ। तपाईँ र हामीले मन्त्र सुनेर जपेर हामीले सिद्धि प्राप्त गर्न त कहिले हो कहिले, किनभने हामीमा कति हुन् कति दुर्गुण भरिएका छन्, जन्म जन्मान्तरका अपराधी हामी, फेरि पनि अपराधै भइरहेको छ। त्यसकारणले हामीले जपेर त कति काम गर्ला ठेगान छैन, तर हाम्रा गुरुहरूले उहाँहरूले जप्ता जप्ता सिद्ध बनाएको त्यो औषधि हो। त्यो औषधि भने लागिसक्दा त्यसले काम गर्दछ। त्यसो हुँदा गुरु कसलाई बनाउने भन्दा गुरु जसको शास्त्रमा अधिकार छ, वेद जसले पढ्नु भएको छ, वेदका मन्त्रलाई नै के भनिन्छ? मन्त्र भनिन्छ। मन्त्र, वेदका मन्त्रकै नाम के हो? मन्त्र, ऋचा। त्यसकारणले वेद आदि गरेका शास्त्रमा जसको प्रवेश छ एउटा कुरा, अर्को भगवानमा कति प्रेम छ, कति आचरण छ उहाँको, त्यो पनि हेर्नुपर्छ। अब आमाजुसँग मन्त्र सुनियो, आमाजु के खानुहुन्छ भन्दा भनिसक्नै छैन, फेरि भनिसक्नु छैन। हेर्नु, पानी राख्ने माथिको ट्याङ्कीमा फिल्टर गरिएको पानी राखियो, यो पिभिसी पाइप भन्छन् होइन, अहिलेको सेतो पाइप, त्यो पाइप त्यो फिटिङ गर्दै गर्दै भान्सामा लिएर आइएको छ। अनि भान्सामा चाहिँ म चाँदीको धारो लगाउँछु भनेर चाँदीको धारो लगायो, चाँदीको बनायो टुटी, माथि फिल्टर गरेकै पानी राखेको छ, तर त्यो चाँदीका टुटीमा फोहोर दलिएको छ। फोहोर नि कसैले यसो नाक समातेर त्यहीँ पुछ्या छ। अब भन्नु त्यो चाँदीको टुटी खोलेको हो, फिल्टरको पानी हो, नयाँ पाइप जडान गरिएको हो, तर त्यहाँ यसो नाक पुछेको छ त्यो टुटीमा भने त्यहाँबाट खोलिएको पानी पिउनु कि नपिउनु? पिइन्छ कि फ्याँकिन्छ? पिइँदैन। त्यो पानी पनि सही हो, पाइप पनि सही हो, टुटी पनि चाँदीको हो, तर पनि पिएनौ। किन? फोहोर। फोहोर भएपछि घिन लाग्यो। त्यसै गरी जुन मुखले मन्त्र प्रदान गर्ने हो, जसले मन्त्रको उपदेश गर्ने हो, त्यस्ता व्यक्तिको आहारमा विचार गर्नुपर्दछ। उनी के खान्छन्, उनको रहनसहन कस्तो छ, त आहार विचार गर्दैनन् र त्यस्ता व्यक्तिका मुखबाट त्यो मन्त्रै निस्के पनि त्यो फोहोरी टुटीबाट झरेको फिल्टरको पानी जस्तो हुन्छ, काम दिँदैन। त्यसकारणले के भन्नुभयो? श्रोत्रियम ब्रह्मनिष्ठम, शास्त्र पनि जान्ने र आचरण पनि भएका त्यस्ता गुरुलाई नै गुरु बनाउनु, उहाँसँगै के गर्नु? सुन्नु। त यो कुरा किन बताइएको भन्दा यो हाम्रो जो हृदय कमल हो नि, जबसम्म त्यस्ता सन्तहरूका वाणीहरू हाम्रा यी कर्णरन्ध्रबाट भित्र प्रवेश गर्दैनन्, यो हृदय कमल खिल्दैन, फुल्दैन। त्यहाँ बसेका भगवान सर्वान्तर्यामी भगवान नारायणको साक्षात्कार हुँदैन। केचिद स्वदेहान्तर्हृदयावकाशे प्रादेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं कञ्जरथाङ्गशङ्ख गदाधरं धारणया स्मरन्ति। शास्त्रले यसरी आज्ञा गर्नुहुन्छ, हाम्रो हृदय कमलमा प्रादेशमात्रं, एक प्रादेश बराबरको भगवान हुनुहुन्छ। कस्तो हुनुहुन्छ भन्दा पुरुषं वसन्तं चतुर्भुजं, चार हात छन् उहाँका, चार हातमा शङ्ख, चक्र, गदा, पद्म विराजित छन्। त्यस्ता भगवानको ध्यान गर्नु त हृदय कमलमा भगवानको वास। हाम्रा अविद्याका कारण, अज्ञानका कारण त्यो कमल यसरी बन्द छ, कता ध्यान गर्ने? सूर्यको आवश्यकता भयो। सूर्य साक्षात् गुरुदेव हुनुहुन्छ, त उहाँका वाणी किरण हुन्। त्यो किरण प्रवेश गरेपछि बिस्तारै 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 त्यस्ता हृदय निवासीको दर्शन हुन्छ। त्यसकारणले जीवनमा गुरुको आवश्यकता छ भनेर शास्त्रले बताएको कुरा भजनमा पनि बताइयो। किन बताइयो भने यति बुझ्छन् कि भनेर बताएको। अब बुरुक कि बुरुक उफ्र्यो नाचो, डाङडाङ र डुङडुङ बजायो, शब्दको ख्यालै छैन। हेर, गुरु बिना ज्ञान कहिल्यै मिल्दैन पनि छ, मायाजालको यो बन्धन छुट्दैन पनि छ, आत्ममुक्त पनि हुन खोजेकै छ, मायाले छेकेको पनि थाहा छ, तर शास्त्रले भनेका कुराहरू ख्याल छैन। त्यसकारण तिनै कुराहरू जनाउनका निमित्त ऋषिहरूले समय समयमा अवतार लिएर यस्ता पुराणहरूको रचना गरेर उपदेश दिएर त्यसलाई उजागर गर्नुभएको हुन्छ। त्यस्तो आचार्यको महत्त्व छ। त्यो महत्त्वलाई आज हामीले सन्ध्याकालमा संक्षेपमा श्रवण गऱ्यौँ। भगवान सर्वेश्वर शालग्रामलाई स्नान गराएको जो जल हुन्छ त्यसलाई भनिन्छ तीर्थ, चरणामृत। पञ्चामृतले स्नान गराइयो भने पञ्चामृत पनि त्यसैको नाम हो। पञ्चामृत बनाएर छुट्टै राख्ने त्यसलाई पञ्चामृत भन्दैन। हेर्नु, पञ्चामृत बनाएर कि त भगवानलाई भोग लगाउनुपर्छ कि त भगवानलाई स्नान गराइदिनुपर्छ, तब मात्रै त्यो पञ्चामृत हुन्छ। भोग लगाइयो भने पनि हुन्छ नैवेद्यका रूपले।
त्यो भगवानको तीर्थ लिँदा कसरी लिनुपर्छ भन्ने, तीर्थ लिँदाखेरि देब्रे हातमा यस्तै वस्त्र केही राख्नुपर्छ, बिहान तपाईहरुले जान्नुभयो। अनि यो दाहिने हातलाई यसरी यो मुद्रामा, यो चोरी औँलाका फेदमा यसरी बुढी औँलालाई मोड्ने यसरी, र यसलाई यसरी थाप्ने, तीन पटक लिने, तीनचोटि लिनु पर्दछ। अनि त्यो लिएको हातलाई त्यही वस्त्रमै यसरी पुछ्नुपर्छ। तीन पटक किन लिने भन्दा बिहान सुन्नुभयो हजुरहरूले, अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णु पादोदकम पीत्वा पुनर्जन्म न विद्यते। एक पटक लिँदाखेरि हाम्रो अकाल मृत्यु हुँदैन भगवानको तीर्थ लिएपछि। दोस्रोचोटि लिँदाखेरि हाम्रा व्याधिहरू नष्ट हुन्छन्। तेस्रो पटक लिँदाखेरि मुक्ति हुन्छ, पुनर्जन्म न विद्यते। त्यसकारणले भगवानको तीर्थ लिँदा तीन पटक लिनुपर्छ। अनि यसो गरेर एउटा हात यसो सारेर यसरी माग्नु हुँदैन। एक हातले प्रणाम गर्नु जसरी शास्त्रीय प्रणाम होइन, अपमान हो। यो हाम्रो सनातन परम्परामा यस्तो एक हातको प्रणामलाई मानिँदैन। त्यसै गरी भगवानका चरणामृत लिँदाखेरि पनि एक हात यसरी बढाउनु त्यसको अनादर हुन्छ, तीर्थको अनादर। त्यसो हुनाले दुई हात चाहियो, देब्रे हातमा वस्त्र, दाहिने हात त्यहाँमाथि राख्ने, प्रेमले लिने। त्यो तीर्थ यहाँ आइसकेपछि यसो शिर निहुराएर सपक्क लिनुपर्छ। लिँदाखेरि यो ब्रह्म तीर्थबाट लिनुपर्छ, यहाँबाट। कसैले यसो फ्याँक्ने चलन हुन्छ, त्यो पनि हुँदैन। कसैले यसो अलिकति फ्याँको अनि यसो झट्याउने गर्नुभएको हुन्छ, भुइँभरि छर्ने। एक थोपो भुइँमा चरणामृत झऱ्यो भने एक गाई मारेको पाप लाग्दछ, गोहत्या बराबर पाप लाग्दछ। अनि एक थोपो पनि त्यो तीर्थ भुइँमा झर्न हुँदैन, त्यो ख्याल गरेर लिनुपर्छ। अनि त्यो लिइसकेको त्यो हातलाई यहीँ नै पुछ्नुपर्छ। शिरमा लगाउने नि त भन्दा त्यो एउटा प्रक्रियाले लिएर शिरमा लगाउने त शास्त्रले आज्ञा गर्नुभएको छ, तर हाम्रो सबैको ढङ्ग पुग्दैन। यसै गर्ने, सुरुप्प पार्ने, जुठै हाल्ने यो भएको हुँदा त्यो जुठो भयो भनेर हामी धारो खोज्छौँ नि हात धुन जानलाई, होइन? त हात धुनलाई धारो खोज्छौँ भने यहाँ टाउकैबाट खनाइयो भने चाहिँ के खोज्न जाने हो फेरि? यो हात मात्रै जुठो हुन्छ कि यहाँबाटै लगाइदिनु पर्यो धारो, होइन? पऱ्यो कि परेन? पर्यो। त्यस कारणले त्यो लिएको तीर्थ लिएको हातलाई त्यही रुमालमा, त्यही वस्त्रको फेरमा त्यसलाई यसो पुछेर अनि तुलसी अनि बालभोग लिइसकेपछि अनि मात्रै हात शुद्धि गर्न जाने, अरू सेवाका लागि हात शुद्ध गर्नुपर्छ। यहाँबाट खन्याइयो भनेदेखि फेरि के हो, बरु माथिबाट धारो खन्याएर नुहाउनुपर्छ पुरै। यो मात्रै जुठो हुने हो त, यहाँ खन्याए चाहिँ के हुने, उही त कुरा हो। त्यस कारणले भगवानको तीर्थ लिँदा यसरी लिनुपर्छ, यो पनि आज बताइयो। यही निवेदन गर्दै अहिले यहीँ विश्राम गरौँ। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको जय श्रीमन्नारायण।